मान्छेले हातखुट्टा भाँचेको मान्छेले फोर्समा जान्छु यानि आर्मीमा जान्छु भन्नु र गणेश कुमार राईज्यूले मुख्यमन्त्री हुन्छु भन्नु चाहिँ एउटै कुरा हो। यस विषयमा, यस कुराका संसर्गमा मेरा कुरा अगाडि लाने हजुरहरूलाई अनुमति लिन चाहन्छु। म धेरै दिनको विषयमा तपाईहरूलाई छोटो छोटो जानकारी दिन गइराखेको छु र सिक्किमे जनतालाई अलिकति अचम्म पनि लाग्नुपर्ने कुरा थियो र हिजो अस्ति दशैं अगाडि 28 तारिकतिर क्याप पार्टीका अध्यक्ष यानि गणेश कुमार राईज्यूले थुप्रोवटा कुरामा विश्लेषण उहाँले जनाउनु हुँदै थियो र त्यस विषयको टीका टिप्पणी लिएर तपाईहरुको समक्षमा म उपस्थित भइराखेको छु। गणेश कुमार राईले के भन्दै थिए भने यो एसकेएम सरकार आज राति नै लड्छ, यो आज राति नै हामी लडाउन सक्छौं भनेर उहाँले कुरा गर्नु हुँदै थियो 28 तारिक अगाडि। 28 तारिकदेखि आज त यहाँ त महिना मरेर 10-11 तारिक आज भइसक्यो। यी गणेश कुमार राईज्यू चाहिँ आज कहाँ चाहिँ गएका छन्? आज राति नै सरकार लड्छ भन्दै सिक्किममा उहाँले एउटा वाट्सएप खोलेर जम्मैतिर भन्दै भन्दै हिँडेका थिए र 28 तारिक आइतबारको दिन त उहाँ निकै गर्जी गर्जी कराउँदै थिए, यो सरकार लड्छ, यो सरकारलाई लडाउनु केही छैन भन्ने कुरा उहाँले गर्दै थिए। अनि अर्को कुरा के पनि भन्दै थिए भने एसकेएमको मुख्यमन्त्री अरे, हामीले त बनाएको त सिक्किमको मुख्यमन्त्री बनाएको, उहाँले चाहिँ भन्दै थिए एसकेएमको मुख्यमन्त्री यानि एसकेएम पार्टीका अध्यक्ष महोदयलाई भन्न खोजेको हो सिक्किम सरकारलाई। पीएस गोले साहबले चाहिँ जाने ठाउँ बनाएको छ अरे, उहाँले चाहिँ अब सरकार लड्छ अरे, अनि उहाँले चाहिँ जाने ठाउँ बनाएको छ अरे, अनि कार्यकर्ता भनेको चाहिँ हामी जस्तालाई यी एसकेएममा भुक्ने कार्यकर्ताले जाने ठाउँ खोज्नु भनेर भन्दै थिए। म आज उहाँलाई भन्छु 29को चुनाव पछाडि हामी कार्यकर्ताले होइन, पीएस गोलेले होइन, गणेश कुमार राई र तिम्रो अगाडि पछाडि हिँड्ने भात खौरेले चाहिँ जाने ठाउँ खोज्नु, हामीले जाने ठाउँ खोज्नु पर्दैन। पीएस गोले साहबले जाने ठाउँ बनाएको छ, गरिबका घरमा जाँदा पनि पीएस गोले साहबले बास पाउनुहुन्छ। अनि हामीले पनि ठाउँ बनाएको छ, हामी कहीँ पनि जानु पर्दैन। हाम्रो आमाले यही सिक्किममा जन्माएको हो, हामी कहीँ जानु पर्दैन। र यो सरकार तिमीहरूले लडाउन पनि सक्छौ न। पीएस गोले साहबको सरकार लडाउने चाहिँ कुनै पनि अहिले चाहिँ मेरा नजरमा कुनै पनि माइकालाल जन्मेको छैन। यो कुरा तपाईहरुले अहिले लेखेर राख्नुहोस्। यो 29मै 34मै चाहिँ 29-34मै चाहिँ पीएस गोले साहबलाई र एसकेएम सरकारलाई लडाउने चाहिँ कुनै पनि माइकालाल जन्मेको पनि छैन र यतिको विकास गर्ने मान्छे भारतमै पनि सिक्किममा पनि कुनै माइकालाल जन्मेको पनि थिएन र अब जन्मिनेवाला पनि छैन। यो मैले ठुलो कुरा गरेँ कि सानो कुरा गरेँ, यो कुरा मैले जटिल विषयमा बोलेको हो। हामीले पो जाने ठाउँ खोज्नु अरे, हन मर्न आँटेका मान्छे बचाएर तल कहाँ र कहाँ भेलोरदेखि लिएर गएर दिल्ली, बम्बई, कलकत्ता, सिलगढीमा लगेर जो मान्छेले चाहिँ मान्छे बचाएर ल्याउँछ उसले चाहिँ जाने ठाउँ खोज्नु अरे। यस्ता बगमफुसे कुरा गर्दाखेरि त्यो अस्तिको 3600 त पाएको थियो होला मल्लीबाट, अब त 36बाट घटेर तल 500मा आउँछ गणेश राईको टिकट। यस्ता कुरा नगर्नु, यस्तो कुरा कसैले पनि पत्याउनेवाला छैन। र यो कुराका साथमा तपाईहरूलाई मेरा कुरा अब अगाडि सार्ने अनुमति चाहन्छु। भेट्न कुहिएको फलले, भेट्नु कुहिएको फलले रुखै मेरो भन्नु र 29को चुनाव चाहिँ गणेश राईले मेरो भन्नु चाहिँ एउटै हो। भेट्नु कुहिएको फलले रुख जम्मै मेरो भन्नु र गणेश कुमार राईले 29को चुनाव चाहिँ सबै क्याप पार्टीको भन्नु एउटै हो, एउटै है। भेट्नु कुहिएको फलको के हुन्छ भन्नुहोस् त, त्यो भेट्नु त माथि कुहिएर झरिसकेको हुन्छ भने यस्ता मान्छेले चाहिँ एसकेएम सरकारलाई र एसकेएम पार्टीलाई चुरीफुरी नदेखाएको राम्रो। सिक्किममा विपक्षीका भेट्न कुहिएका तीन चारजना मान्छेले गोलेको सरकार लडाउँछु भन्नु र च्यानमा गाडेको मान्छे उठेर आउनु एउटै हो। तीन चारजना भेट्न कुहिएका विपक्षीका मान्छेले एसकेएम सरकार लडाउँछु भन्नु, पीएस गोले साहबलाई लडाउँछु भन्नु र सतीघाटमा पुर्याएको मुर्दा उठेर आउनु एउटै हो, एउटै हो। यो हुनेवाला छैन, यो सक्दैन, हुँदैन। गणेश कुमार राईले के भन्दै थिए भन्नुहोस् त? गणेश कुमार राईले भन्दै थिए सिक्किम सरकारले रेगुलर बनायो तर यो रेगुलरको तलब दिन सक्दैन भनेर चाहिँ उहाँले 22वटा भिडियोमा भनेको छ। 22वटा भिडियोमा भनेको छ गणेश कुमार राईले। पीएस गोले साहबले 28,000 देखि लिएर गएर 30,000लाई रेगुलर गरेको छ। अब यो सरकारले यो हावा मिठाई मात्रै बाँडेको हो, यो सरकारले रेगुलर गर्न सक्दैन भन्दै चाहिँ 22वटा भिडियोमा गणेश कुमार राईले भुक्दै थिए। दसैँ अगाडि 28,000 यानि 30,000 भाइ बहिनीहरूलाई रेगुलरको स्यालेरी गोले सरकारले दियो। गोले सरकारले दिएपछि नदिउन्जेलसम्म उफ्री उफ्री कराउने गणेश कुमार राई यो सरकारले पैसा कसरी दिन्छ भन्ने व्यक्तिले आज पैसा दिएपछि कसरी पैसा दिनुभयो हौ, यत्रो जनालाई रेगुलरको स्यालेरी कसरी दिनुभयो मेरो दाजु भनेर गणेश कुमार राई आज किन बोल्दैन? किन बोल्दैन? हिजो अस्ति नदिउन्जेलसम्म चाहिँ बुरुक बुरुक उफ्रिने यो सरकारले दिनै सक्दैन। यो सरकार रेगुलरका कारणले ढल्दैछ, यो सरकार रेगुलर बनाएर तलब दिन नसक्दा आज राति ढल्दैछ भन्ने गणेश कुमार राईले चाहिँ आज एसकेएम सरकारले, एसकेएम पार्टीका मुख्यमन्त्री महोदय पीएस गोले साहबले दसैँ अगाडि रेगुलरको तलब दिएपछि कहाँबाट दिनुभयो भनेर चाहिँ यो मान्छे किन बोल्दैन? किन बोल्दैन? किन जनतालाई दिग्भ्रमित पार्दैछ आज? जनताले पनि जान्नुपर्छ र यो रेगुलर हुनेले पनि राम्रोसँगले मुखभरिको मुलाको जवाब यो गणेश कुमार राईलाई दिन सक्नुपर्छ। तपाईँहरूले नि सक्नुपर्छ। आज तपाईँहरूको भाग्य उदाएको छ, भाग्य उताएको छ। बाई मिस्टेक 27 मे 2019 को 27 मे 2019 को दिन एसकेएम पार्टीको हातमा सिक्किमको बागडोर परेको थिएन भने यो 28,000 30,000 यो नोकरीदारहरू आज खारो बस्ने थियो। पवन कुमार चामलिङको सरकार झुक्किएर पनि 19मा आउनु थियो भने यो भाइ बहिनीहरूको जीवन अन्धकार थियो, जीवन अन्धकार थियो। र एसकेएम सरकार 19मा आएको कारणले गर्दा यो भाइ बहिनीहरूको भाग्य उदाएको छ र यो उदाएको भाग्यलाई पनि बिगार्नुको निम्ति गणेश कुमार राईले निकै चुक्ली खेल्यो र तलब दिनै सक्दैन, रेगुलर बनायो तर तलब दिन सक्दैन भन्दै थियो। कहाँबाट तलब दियो भनेर चाहिँ आज किन सोध्दैन? हिजो आज क्याब पार्टीका यो दसैँभन्दा अगाडि कस्ता कस्ता जग्गाबाट मान्छे बोल्दै थियो। खुल्ला मैदानमा त बोल्ने यिनीहरूसँग शक्ति पनि थिएन, खुल्ला मैदानमा यिनीहरू बोलेको पनि थिएन। कहाँबाट बोल्दै थियो भने यो कहाँ गए अहिले? हामीले सरकारले रेगुलरको तलब दिएपछि, आमा योजना पुरापुरी दिएपछि, एसकेएम पार्टी यो क्याब पार्टीको जङ्गले, किनारे, आइतबारे, फारसे, कुण्डले, जुरेले अनि जगटे यी व्यक्तिहरू बोल्दै थिए। किन जङ्गले भनेको भने जङ्गलबाट बोल्थ्यो, किन किनारबाट बोलेको भन्दा यहाँ पारीतिर कोनी कहाँ कहाँबाट किनारबाट पनि बोल्थ्यो, आइतबारे कहाँबाट बोल्थ्यो, फारसे भनेको फारसबाट बोलेको, कुण्डले भनेको कुण्डल लाएर बोलेको, जुरेले भनेको आफै बुझ्नु, जगटे भनेको आफै बुझ्नु। यी कहाँ गए आज? यिनीहरू किन बोल्दैनन् आज? यो व्यक्तिहरू बोल्थ्यो, यो व्यक्तिहरू जङ्गले फारसेहरूले चाहिँ विरोध गरेको थियो। तपाईँहरूले आफै बुझ्नु होला कसलाई भनेको हो। अनि के कुरा ल्यायो भन्नुहोस् त? के कुरा ल्यायो सिक्किममा? के कुरा ल्याएर चाहिँ यहाँ विद्रोह फैलाउन खोज्यो भन्नुहोस् त? नेपालको बालन शाहलाई सपोर्ट गर्ने, सुदन गुरुङलाई सपोर्ट गर्ने विपक्षीका सियालहरू आज कहाँ हराए? सपोर्ट गर्दै थिए त अस्ति त। त्यहाँको राजनीति यहाँ ल्याएर सिक्किमको शान्तिमय स्थितिलाई धमिल्याउने कोसिस गर्दै थियो त, कहाँ गयो? आज राम्रोसँगले बुझ्यो होला नि, नेपालको राजदरबार कसले डढायो, सांसद भवन कसले डढायो?
भन्दा त्यही सुदन गुरुङले र बालेन शाहले डढायो। त्यस्तो बालेन शाह राजदरबार डढाउनेलाई सपोर्ट गर्ने अनि सांसद भवन डढाउने सुदन गुरुङलाई सपोर्ट गर्ने विपक्षीको स्यालहरू आज कुन दुलोमा पसेको छ? तिनीहरू त पकडा पर्न आँटेको छ त आज नेपालमा। नेपालमा तिनीहरू पकडा पर्न आँटेको, तिमीहरूको साथीहरू तिनीहरूलाई नै सपोर्ट मागेको थियो। यो क्याबको मालिक, क्याबको गुरु पवन कुमार चामलिङले पनि 93मा र 99मा नेपालका माथि फिदिम र इलामको मान्छेसँग सपोर्ट मागेर यहाँ विद्रोह मचाएको थियो। गणेश कुमार राई पनि चामलिङकै चेलो हो, यसले पनि यही खोजेको थियो। बालन शाहले जस्तो गर्छु भन्दै थियो, सुदन गुरुङले जस्तो गर्छु भन्दै थियो। के काम गरेको रहेछ गतिलो सुदन गुरुङले र बालन शाहले? राजदरबार डढाएको यिनीहरूले रहेछ र यिनीहरू तुरुन्तै नेपालमा पकडा हुँदैछ। र त्यस्तो धन्धुकारीको सपोर्ट गर्ने यो विपक्षी पार्टीको लिडर गणेश कुमार राई र क्याब पार्टी अनि एसडीएफ पार्टीसँग चाहिँ सिक्किमको जनता जोगिनु, होसियारसँग जोगिनु पर्यो। यो व्यक्तिहरूले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ यो मान्छेहरूले। अनि यस्ता मान्छेको कुरा लिएर सिक्किममा मिलेर बसेको, यस्ता व्यक्तिको कुरा लिएर सिक्किममा मिलेर बसेको सिक्किमे जनतालाई, सिक्किमे जनता एउटै मिलन बिन्दुमा बसेको छ, यस्ता कुरा ल्याएर सिक्किममा भड्काउने र यहाँको सिक्किमे समाजलाई बिगार्ने कोसिस कसैले पनि गर्नु हुँदैन। अनि यहाँ के हुँदैछ भन्नुहोस् त? पीएस गोलेको विरोध नगरी, एसकेएम पार्टीको विरोध नगरी एक दुई जनाको चुलो नजल्ने भएको कारणले गर्दाखेरि चाहिँ एसकेएम सरकारको र पीएस गोलेको यिनीहरूले विरोध गर्दैछन्। उनीहरूको चुलो जल्दैन, उनीहरूको चुलो जलाउनको लागि चाहिँ पीएस गोले साहबको खेदो गरेको हो। यस्तो पीएस गोलेको र एसकेएम पार्टीको आलोचना गर्ने मान्छेले एसकेएम सरकारले यो 6 वर्षको अवधिमा के के काम गरेको छ यसको विषयमा पनि बोल्न सक्नुपर्छ। के के काम गरेको छ 6 वर्षमा यसको विषयमा पनि यो आलोचना गर्ने मान्छेले बोल्नु सक्नुपर्छ। अनि विरोध कस्तामा गर्छ भन्नुहोस् त? विरोध कस्ता कस्ता कुरामा गर्छ? सिक्किमको मुख्यमन्त्रीले भारतको प्रधानमन्त्रीसँग सिक्किमको विषयमा माग राख्न जाँदाखेरि पनि विरोधै गर्छ यो क्याब पार्टीले। अब सिक्किमको मुख्यमन्त्री चाहिँ भारतको प्रधानमन्त्रीसँग माग माग्न नगएर चाहिँ के के त्यो क्याब पार्टीकोमा जानु, क्याब पार्टीकोमा गएर माग माग्नु? अनि भारतका प्रधानमन्त्रीलाई भेटेको पनि रिसै गर्छ। छिमेकी राज्यमा गएर गोली खेले मुख्यमन्त्रीले भने पनि सिक्किम दार्जिलिङमा मिलाउन गयो भन्छ। हेर है, गणेश राई जस्तो हातखुट्टा भाँचेको मान्छे होइन नि त पीएस गोले। हातखुट्टा भाँचेकाले गोली खेल्दैन त, उमेर छ। अनि छिमेकी राज्यले बोलायो, बोलाएर उहाँको टिम र सिक्किमको टिम गोली खेल्नु भन्यो। अनि सिक्किमको मुख्यमन्त्री उहाँ गएर गोली खेल्न जाँदा दार्जिलिङ र सिक्किम मिलाउन गोले गएको भन्छ। यस्ता राजनीतिले आधी सिट पनि आउँदैन, 32 सिटमा आधी सिट आउँदैन है गणेश राईज्यू, यस्ता पकमभुसे कुरा नगर्नु। अनि नाम्चीमा 500 बेडको हस्पिटल बनाउँदा सुरु गर्दाखेरि जहाँ अहिले ओपनिङ भएको छ, हिजो अस्ति 17 तारिकदेखि यता ओपनिङ भयो नाम्चीको 500 बेडेड हस्पिटल। त्यो हस्पिटल बनिनुभन्दा अगाडि त्यो जग्गा चाहिँ एउटा पब्लिक ग्राउन्ड थियो, केटाकेटी खेल्ने ग्राउन्ड थियो। आमामामामा, त्यो ग्राउन्ड चाहिँ यता ओर ल्याइदिएको छ, ओर बनाइदिएको छ पब्लिक ग्राउन्ड। त्यो पब्लिक ग्राउन्डमा अहिले 500 बेडको हस्पिटल बनाउँदाखेरि पनि गणेश कुमार राई भन्ने व्यक्तिले यो हस्पिटलको विरोध गरेकै हो। आमा योजना बाँड्दाखेरि पनि विरोध गरेकै हो, नोकरीमा लगाउँदा पनि विरोध गरेकै हो। अनि 9000को स्यालेरीमा चाहिँ सिक्किमको गरिबको नानी चाहिँ मर्नु न बाँच्नु बनायो भनेर उफ्री उफ्री कराउने गणेश राई चाहिँ आज कुन दुलोमा पसेको छन् हौ? यो 9000 स्यालेरी थाप्नेले आज 27-28 हजार हिजो अस्ति थाप्दाखेरि गणेश राईले अब भोलि के भनेर बोल्ने? आइतबार भोलि के भनेर बोल्ने?
यो पनि गणेश राईलाई तपाईहरुले मेसेज गरिदिनु होला। 9000मा नानीहरू चाहिँ 9000 स्यालेरी दिएर आज चाहिँ कुखुराको पोथी यस्तो बनायो पीएस गोलेले, एसकेएम सरकारले। 9000 स्यालेरी के हो र भन्ने गणेश कुमार राई आज दशैं अगाडि त्यो 9000 थाप्नेले 28,000 जस्तो स्यालेरी थाप्दा के बोल्ने भोलि, के भन्ने भोलि? अब पैसै दिन सक्दैन भन्ने मान्छेले भोलि के भनेर बोल्ने? आमा योजना दिन सक्दैन भन्ने मान्छेले के भनेर बोल्ने? अनि हस्पिटलको पनि विरोध गर्ने, मोदीलाई भेट्दा पनि विरोध गर्ने, आमा योजना बाँड्दा नि विरोध गर्ने, नानीलाई डाक्टर बनाउँदा नि विरोध गर्ने, कलेज ल्याउँदा नि विरोध गर्ने, युनिभर्सिटी ल्याउँदा पनि विरोध गर्ने, विश्वविद्यालय ल्याउँदा नि विरोध गर्ने। तिमीहरूको सरकार आएर चाहिँ के गर्ने सिक्किममा, के गर्ने? यो सबै थोकको विरोध गर्ने व्यक्तिले तेरो सरकार ल्याएर चाहिँ के गर्ने अब यहाँ? क्याप पार्टीले जवाब दिनु पर्यो। कुरो यहाँ छ। अनि राम्रोसँगले गणेश राई भन्ने मान्छे चिन्ने चाहिँ पवन कुमार चामलिङ हुन्। गणेश राईको टोयलेट कहाँ छ? गणेश राईले कहाँबाट बिहे गरेको? गणेश राई कतिका शिक्षित हुन्? गणेश राई भन्ने व्यक्ति कस्तो हो भन्ने कुरा चाहिँ पवन कुमार चामलिङलाई थाहा छ। र उनीको जन्मदिन सेप्टेम्बर 22 तारिक, हिजो अस्ति मात्रै सेप्टेम्बर 22 तारिक बाइपासको एसडीएफ भवनमा पवन कुमार चामलिङले बताएका छन् गणेश कुमार राई भन्ने चाहिँ कुन खालको व्यक्ति हो। यो पवन कुमार चामलिङको भिडियो राम्रोसँगले सुन्नु, राम्रोसँगले सुन्नु। गणेश राई भन्ने मान्छे चाहिँ कस्तो हो र के हो भन्ने कुरा छर्लङ्गै पवन कुमार चामलिङले बताएको छ। र यति भन्दा भन्दै पनि गणेश राईको पछाडि लाग्ने व्यक्ति उँभो लाग्दैन, उँभो लाग्दैन। अनि सिक्किममा यानि भारतमा म फेरि पनि भन्छु, पीएस गोले साहब जतिको विकास गर्ने अनि पीएस गोले साहब जतिको सोझो नेता अब जन्मेको पनि छैन र जन्मिँदैन पनि। यो कुरा पनि तपाईहरुले स्क्रिनसट गरेर राख्नु होला। र यहाँ सरकारको विरुद्धमा विभिन्न किसिमको आलोचना गर्छन्, विभिन्न किसिमको यहाँ प्रबल फैलाउँछन्, विभिन्न किसिमको यहाँ नाराबाजी गर्ने त यिनीहरू शक्ति नै छैन, मान्छे नै छैन। 60 जना मान्छेले नाराबाजी हुँदैन। अनि कराउने बोल्ने त्यही भिडियोमा कराउँछन्, यता त्यता गर्छन्। एक दिन दुई दिन हुँदै हुँदै अब पञ्चायत इलेक्सन आउन आँटो, बजार पञ्चायत इलेक्सन आउँछ। यसमा पनि खामराङ खुमरुङ देउसिरे राम एसकेएम पार्टीको ल्याम्पको चिन्हमा बजार पञ्चायत हुन्छ। अनि पछाडि 27मा 1147वटा पञ्चायत वार्ड छन् सिक्किममा, यसमा पनि एसकेएम पार्टीको ल्याम्पको चिन्ह भएको क्यान्डिडेट जान्छ। अनि यो ल्याम्पको चिन्ह भएको क्यान्डिडेटसँग क्याप लड्नु, अनि क्याप लडेर चाहिँ एउटा पञ्चायत इलेक्सनमा एउटा वार्ड जितेर देखाउनु, अनि मात्रै त्यहाँदेखि उता 29को चुनावतिर लम्किनु। यति भन्दै तपाईहरुको समक्षमा आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। तपाईहरुलाई मेरा कुरा कस्तो लाग्छ राम्रोसँगले मनन चिन्तन गरिदिनु होला। धन्यवाद।